एउटा ठुलो क्षति पार्टीलाई पुग्छ। नेपाली कांग्रेस खोटाङको सङ्गठन त छेदविच्छेद हुन्छ। अब यो अवस्थामा आउँदा पार्टी स्वयंले तिमी चाहिँ साधारण सदस्यताबाट पनि पर रह भन्छ भने त्यो ठुलो कुरो भएन। तर राजनीति चाहिँ के छ भने मेरो निरन्तर रहन्छ। राजनीति भनेको समाजसेवा र विचार प्रधान, सामाजिक सेवा गर्ने पनि समाजसेवीहरू छुट्टै हुन्छन्, सोसियल वर्करहरू छुट्टै हुन्छन्। अब राजनीतिक कर्मी भनेको चाहिँ के छ भने विचार प्रदत्त सामाजिक सेवा नै हो। त्यसकारण विचार प्रदत्त प्रजातान्त्रिक समाजवाद भनिन्थ्यो, अब गणतन्त्र आयो भने म त्यसबाट अविचलित छैन, चाहे यो आओस् नहोस्।
होइन, होइन, मेरो प्रश्न चाहिँ के हो भने
सुनिबक्सोस्। त्यसकारण चाहिँ नि यो चाहिँ कारबाही फिर्ता हुनु नहुनुसँग पुनरावेदन दिन्छु, एउटा यो प्रक्रिया हो दिन्छु। फिर्ता भयो भने फेरि मेरो जिम्मेवारी त्यही रहन्छ। नभए पनि सामाजिक सेवाको काम गर्ने, समाज रूपान्तरणको काम गर्ने कुराहरूमा अविचलित भएर म चाहिँ अगाडि बढिरहन्छु जहिलेसम्म मेरो हात गोडा काम।
तपाईँको कुरा बुझेँ।
अहिले पछिल्लो घटनावलीलाई पनि दृष्टान्तको रूपमा लिनुपर्दा के हो भने सबभन्दा मूल कुरो काङ्ग्रेसका कार्यकर्ताहरू या कुनै पनि दलका कार्यकर्ताहरू नेताहरूले चाहिँ नै अहोरात्र आफ्नो पार्टीको सङ्गठन लाई बढोत्तरी गर्नको निम्ति अनि जनताको सुख दुःखमा रम्दै उनीहरूलाई दुःखबाट मुक्ति दिलाउनको निम्ति गरेका सम्पूर्ण कामहरूको एक बेला चाहिँ मूल्याङ्कन होस् भनेर सोचिँदो रहेछ। त्यो भन्या चाहिँ कि आवधिक अधिवेशनमा कि आवधिक निर्वाचनमा स्वाभाविक रूपबाट चाहिँ नै कार्यकर्ता नेताहरूले त्यो बेला चाहिँ केही न केही आफ्नो पनि मूल्याङ्कन होस् भनेर सोचिँदो रहेछ। तर त्यो मूल्याङ्कन नभएको अनुभूति भयो भने स्वाभिमानी कार्यकर्ताहरूमा भित्र असन्तुष्टि जाग्ने र त्यो असन्तुष्टि जाग्दाखेरि शीर्ष नेतृत्वहरूले मल्लमपट्टि लगाउने या उनीहरूलाई कन्भिन्स गराउने या समयको त्यो परिणामलाई कसरी समायोजन गर्ने ढङ्गबाट उनीहरूले कला प्रदर्शन गर्यो, उनीहरूले क्षमता प्रदर्शन गर्यो भने कार्यकर्ताले चित्त पनि बुझाउँछन् र फेरि नयाँ ऊर्जाका साथ आफ्नो साङ्गठनिक काममा खट्छन्। तर त्यो भइदिएन भने नेतृत्व यानि कि अभिभावकहरूले कार्यकर्ताको त्यो भित्री मनोदशालाई चाहिँ समात्न सकेनन् भने उनीहरू चाहिँ एउटा कुण्ठा बोकेर, वितृष्णा बोकेर, नैराश्यता बोकेर त्यसपछि चाहिँ अगाडि चाहिँ बढ्नलाई उनीहरूलाई चाहिँ अवरोधहरू सिर्जना हुन्छ। अब त्यस्तो किसिमको परिस्थिति पछिल्लो कालखण्डमा भएकै हो। जस्तो कि 79 सालमा हामी स्थानीय तहको चुनाव सिद्ध्याएपछि त्यतिखेरको परिणाम पनि राम्रै आयो। जनताले चाहिँ अत्यन्त राम्ररी चाहिने नेपाली काङ्ग्रेसलाई उनीहरूले मूल्याङ्कन गरे।
ठिक छ, त्यसमा आएकै छ, म आउँछु, म त्यसमा निश्चय आउँछु।
हजुर, हजुर।
तर मैले सोधेको प्रश्न अलिकति तपाईँले घुमाएर दिनुभयो कि भनेर जस्तो लाग्यो। जनताले बुझ्ने भाषामा भन्नु न, नेपाली काङ्ग्रेसलाई पछिल्लो समयमा दलाल र माफियाले घेरेकै हो र तपाईँहरू जस्तो एकदमै योगदान गरेको साथीहरूलाई चाहिँ
मैले त्यही कुरा जोड्न खोज्दैछु। र त्यो बेला जस्तो 79 सालकै कुरामा त्यो बेला चाहिँ धेरै घुसपैठ भयो र चाहिँ विधानसम्मत प्रक्रियासम्मत उम्मेदवारीहरू चयन नहुँदा छरपष्ट रूपबाट त्यो असन्तुष्टिहरू चाहिँ बाहिर पोखियो। असन्तुष्टिहरू बाहिर पोखिसकेपछि त्यसलाई एक पङ्क्तिले चाहिँ अनुशासनको विरुद्धमा गयो, पार्टीको निर्देशन विरुद्धमा गयो भनेर सीमित मान्छेहरू जो बढी स्वार्थबाट जेलिएका थिए उनीहरूले कारबाहीको उजुरी हाले। अब त्यो कारबाहीको उजुरी हालिसकेपछि अनुशासन समितिले चाहिँ त्यसको गहिराइमा पुगेर वास्तवमा कसरी यस्तो घटना घट्यो भनेर त्यसको चाहिँ शिरपुछारमा चाहिँ समीक्षा गरेर त्यसको मूल्याङ्कन गरेर अनि कारबाही अगाडि बढाएको भए फेरि पनि त्यसले एउटा स्वाभाविक चाहिँ गति लिन्थ्यो। तर त्यो नभइसकेपछि जसले उजुरी जाहेरी गरे ती घुसपैठवाला थिए। घुसपैठवालाले इमान्दार निष्ठा बोकेको कार्यकर्ताहरूलाई उजुरी गरे र त्यही ढङ्गबाट अनुशासन समितिले कारबाही गर्दा अहिले अलिकति यसमा चाहिँ राष्ट्रव्यापी चर्चा परिचर्चा र बहस सुरु भइरहेछ कि त्यो अनुशासन समितिले गरेको कारबाही न्यायसङ्गत छ त भनेर चाहिँ एक किसिमको बहस सिर्जना भइरहेछ। र यसैलाई मैले पनि के भन्छु भने बीपी कोइरालाले भन्नुभएको थियो कि जब पार्टी सत्तासीन हुन्छ त्यसपछि समय बित्दै जाँदाखेरि त्यहाँ चाहिँ दलाल, पुँजीपति र कुलीन व्यक्तिहरूको पकडमा पार्टी जान्छ र गरिब निमुखाको हितमा पार्टीको गतिविधि अगाडि बढ्न नसक्दाखेरि नेतृत्वहरूले त्यसमा चाहिँ सही ढङ्गबाट आफ्नो मतलब नेतृत्वलाई अगाडि बढाउन नसक्दाखेरि फेरि पनि भुइँतहका सङ्घर्षशील कार्यकर्ताले आन्दोलन गर्नुपर्छ भनेर जुन भन्नुभएको थियो त्यो अवस्था झन्डै झन्डै सृजना भए जस्तो छ। अहिले हामी पार्टीभित्र शुद्धिकरण ल्याउनुको निम्ति अनुशासनको कारबाहीको नाममा निष्ठा बोकेका पुराना कार्यकर्तालाई विभिन्न लेबल लाएर गरिएको कारबाही अब फिर्ता हुनुपर्छ र फेरि पनि न्यायोचित ढङ्गबाट पार्टीको नेतृत्वहरूले कार्यकर्ताहरूमाथि व्यवहार गर्नुपर्छ भनेर हामीले एउटा बहस फैलाइरहेको छौँ। त्यो स्थिति देख्दाखेरि चाहिँ आम जनताले गरेको विश्लेषणलाई चाहिँ नै पार्टीको पछिल्लो गतिविधिले, पार्टीको नेतृत्वको पछिल्लो गतिविधिले पुष्ट्याइदिन खोजेको कि भनेर हामीलाई चाहिँ एउटा चिन्ता पलाएको छ।
पछिल्लो समयमा तपाईँ लगायत कतिजनालाई कारवाही गरेको पार्टीले?
जम्मा 2100 2200 मान्छेहरूमा उजुरी हालियो। त्यो नियोजित उजुरीहरू थियो या कहीँ अब त्यहाँको घटना के थियो यसै भन्न सकिँदैन। त्यसमध्येमा 18 जनालाई छानी छानी चाहिँ तपाईँको कसैलाई 1 वर्षसम्म साधारण सदस्यताबाट निष्कासन गरिएको छ, कसैलाई 6 महिनासम्म यस्तो किसिमबाट चाहिँ नै कारबाहीको पत्र हामीलाई थमाइएको छ।
तपाईँलाई
मलाई 1 वर्षसम्म साधारण सदस्यताबाट निष्कासन गरिएको पत्र प्राप्त भएको छ।
यो कारवाहीलाई चाहिँ कसरी लिने? यो कारवाही गर्यो भनेपछि तपाईँहरूले साँच्चै गल्ती गरेर तपाईँमाथि यो अनुशासनको डन्डा चलाइयो कि तपाईँहरूले साँच्चै गल्ती गरेर चाहिँ यो चाहिँ न्यायोचित कारवाही थियो?
यो अब मेरै सन्दर्भमा भन्नुपर्दा 6 महिनाभित्रमा निर्क्योल गरिसक्नुपर्छ अनुशासन समितिले। जब उजुरी पर्छ त्यो उजुरी परिसकेको 6 महिनाभित्रमा भने मलाई स्पष्टीकरणको माग चाहिँ 80 साल असोज 25 गते, भदौ 24 गते मलाई माग भयो, स्पष्टीकरण दिनुहोस् तपाईँमा यस्तो यस्तो उजुरी। अनि 80 साल भदौ 24 गतेदेखि गणना गर्नुहोस् त 81 82 साल, 6 महिना त होइन कि वर्ष 2-2.5 वर्ष नागिसक्यो र अहिले 15औं महाधिवेशनको सङ्घारमा हामी छौँ। अब क्रियाशील सदस्यता नवीकरणको लास्ट डेट नै असोज मसान्तभित्र, यो आगामी असोज मसान्तभित्र छ। यसरी 15औं महाधिवेशनको मुखैमा भनौँ पूर्व सन्ध्यामा जब हामी चाहिँ गतिविधि अगाडि बढाइरहेको छौँ अनि 79 सालको घटनालाई लिएर त्यो पनि काङ्ग्रेसलाई असहयोग गरेको होइन, त्यतिखेरको गठबन्धन चाहिँ नै नेकपा माओवादी, नेकपा एस लगायत पार्टीहरूसँग थियो र मैले चाहिँ नि खोटाङ काङ्ग्रेसको निर्णयअनुसार त्यतिखेर ठिक छ सङ्घमा माओवादीलाई सिट उपलब्ध भयो, ओके, तर दुईटा प्रदेशको निर्वाचन क्षेत्रमा चाहिँ काङ्ग्रेसलाई हुनुपर्छ भनेर समग्र खोटाङ काङ्ग्रेसको निर्णय बमोजिम केन्द्रले नसुन्दाखेरि खमा रुखले पायो, त्यो जिति नै हाल्यो, तर कमा चाहिँ नै कलम जो यसको उम्मेदवार थियो नचिनिएको उम्मेदवार थियो र समग्र काङ्ग्रेसको मतदाताहरू मतदान केन्द्रमा नजाने स्थितिमा अनि वैकल्पिक उम्मेदवार काङ्ग्रेसकै उम्मेदवार उठाएर 3500 मत त्यहाँ झऱ्यो। मैले पनि त्यो बेला समग्र खोटाङ काङ्ग्रेसकै निर्णयअनुसार उहाँलाई नै मैले पनि अनुरोध गरेँ, भोट हाल्नुहोस् नेपाली काङ्ग्रेसको रुख नभए पनि फलाना उम्मेदवारले भनिएको थिएँ। त्यही आधारलाई लिएर अहिले चाहिँ के छ भने अब गठबन्धन भत्किसकेको छ, नयाँ गठबन्धनको जगमा सरकार चलिरहेछ, नेकपा एमाले र काङ्ग्रेसको सरकार चलिरहेछ, तर नेकपा यसको उम्मेदवारलाई सहयोग गरेन भन्ने नाममा 2.5 वर्ष पछाडि भनौँ कि 3 वर्षको छेउ बितिसकेको अवस्थामा र 15औं महाधिवेशनको अब प्रक्रिया सुरु भएको अवस्थामा यो कारबाही गर्दाखेरि यो औचित्यहीन छ भनेर, यो नियमसम्म छैन भनेर हामीले चाहिँ यसलाई भनिरहेको छौँ। र पुनरावेदन मलाई आषाढ 25 गते कारबाहीको पत्र प्राप्त भयो, त्यसको 35 दिनभित्रमा चाहिँ पुनरावेदन दिनुपर्छ केन्द्रीय कार्य समितिमा। त्यो दिने तयारीमा म छु, सम्भवतः एकाध दिनभित्रमा म दिन्छु। र मलाई के विश्वास छ भने विवेकशील नेतृत्वहरूले केन्द्रीय कार्य समितिको बैठकबाट त्यो अनुशासन समितिको चाहिँ डेट एक्सपायर भएको त्यो पत्रलाई चाहिँ फेरि बदर गराएर अनि सबैलाई फेरि पार्टीमा खट्ने वातावरण बनाउँछ भन्ने मलाई विश्वास छ। त्यो भएन भने एउटा ठुलो क्षति पार्टीलाई पुग्छ। नेपाली कांग्रेस खोटाङको सङ्गठन त छेदविच्छेद हुन्छ, त्यो कुरो मैले ध्यान आकर्षण गराइरहेको छु।
अब त्यो खोटाङ ठिक छ, तपाईँले भने जस्तै केन्द्रीय समितिले त्यसलाई मूल्याङ्कन गरेर होइन यो ठिक छैन भनेर मूल्याङ्कन गर्यो भने तपाईँ रिस्टोरेसन ब्याक भइहाल्यो, कम ब्याक भइहाल्यो तपाईँको। भएन भने त विष्णु राईले के गर्ने त?
मैले राजनीति गर्ने नाममा जब खोटाङको भूमिमा आफ्नो पाइला टेकेँ, मैले भूमिलाई ढोकेँ, आमाको आशीर्वाद लिएँ र मैले के चाहिँ उहाँहरूबाट आशीर्वाद लिएँ भने म कहिल्यै पनि आर्थिक मोहमा चाहिँ नफसौँ। म पवित्र ढङ्गबाट समाजको निम्ति, जनताको निम्ति म आह्लादित भएर उहाँको सेवाको निम्ति म समर्पित हुँ। यो मलाई आमा बाबुको पनि आशीर्वाद चाहिन्छ र भने र मातृभूमि ढोकेर म त्यसपछि विद्यार्थी कालबाट चाहिँ नि पर रहेर अनि राजनीतिक यो मार्गमा अगाडि बढेँ। अगाडि बढ्दा विचार त समात्नै पर्यो, विचार भएको दल त समात्नै पर्यो। त्यो क्रममा जिम्मेवारी बोक्ने क्रममा विभिन्न चाहिँ जिम्मेवारीहरू निरूपण गर्दै गर्दै यो अवस्थामा आएको हुँ। अब यो अवस्थामा आउँदा पार्टी स्वयंले तिमी चाहिँ साधारण सदस्यताबाट पनि पर रह भन्छ भने त्यो ठुलो कुरो भएन। तर राजनीति चाहिँ के छ भने मेरो निरन्तर रहन्छ। राजनीति भनेको समाजसेवा र विचार प्रधान, सामाजिक सेवा गर्ने पनि समाजसेवीहरू छुट्टै हुन्छन्, सोसियल वर्करहरू छुट्टै हुन्छन्। अब राजनीतिक कर्मी भनेको चाहिँ के छ भने विचार प्रदत्त सामाजिक सेवा नै हो। त्यसकारण विचार प्रदत्त प्रजातान्त्रिक समाजवाद भनिन्थ्यो, अब त गणतन्त्र आयो भने म त्यसबाट अविचलित छैन, चाहे यो आओस् नहोस् सुनिबक्सोस्।
होइन होइन, मेरो प्रश्न चाहिँ के हो भने,
त्यसकारण चाहिँ नि यो चाहिँ कारबाही फिर्ता हुनु नहुनुसँग पुनरावेदन दिन्छु, एउटा यो प्रक्रिया हो दिन्छु। फिर्ता भयो भने फेरि मेरो जिम्मेवारी त्यही रहन्छ। नभए पनि सामाजिक सेवाको काम गर्ने, समाज रूपान्तरणको काम गर्ने कुराहरूमा अविचलित भएर म चाहिँ अगाडि बढिरहन्छु जहिलेसम्म मेरो हात गोडा कायम हुन्छ।
होइन तपाईँको कुरा बुझ्यो, तपाईँको कुरा बुझ्यो, तर मैले सोध्नु खोजेको तपाईँ कुनै न कुनैमा त आबद्ध हुनु पऱ्यो नि त, कुनै न कुनै दलमा, कुनै न कुनै पार्टीमा आबद्ध त हुनु पऱ्यो होला नि त। अथवा हिजो नेपाली कांग्रेस जिन्दाबाद भनिएको थियो, कुनै न कुनैलाई जिन्दाबाद भनेर त जानुपर्ने होला नि त।
मैले बुझेँ, हजुरको बुझेँ। होइन, मलाई चाहिँ अझै पनि होइन, मलाई अझै पनि मेरो भित्र सुसुप्त, म भन्दैछु होइन, त्यो होइन, मेरो सुसुप्त या चाहिँ नि जागृत भएर मेरो भावनामा के छ भने नेपाली काङ्ग्रेसले नै भला त्यसमा ऐजहरू पलायो होला, त्यसमा चाहिँ टोटका पर्यो होला, तर त्यसलाई पनि पुर्दै ऐजरूहरूलाई फाल्दै पनि फेरि पनि यो समाजको रूपान्तरण र देशको समृद्धिको निम्ति बलियो आधार भनेको नेपाली कांग्रेस नै हो।
होइन, भयो भने त कमब्याक भइसक्यो।
यसलाई चाहिँ कसलाई कारबाही गर्दा उसलाई मन ढुक्क भएको छ, उसलाई ढुक्क भइरहोस्। यद्यपि यो कांग्रेस कसैको चाहिँ आफ्नो व्यक्तिगत प्राइभेट लिमिटेड पनि होइन।
तपाईँ व्यक्तिगत रूपमा चाहिँ तपाईँले के सोच्नु भएको छ क्या?
म चाहिँ के छ भने होला अब नेताहरू विवेकशील छ भने फिर्ता हुन्छ र मेरो ऊर्जालाई फेरि पार्टीको मार्फत चाहिँ कार्यकर्ता जनताको बिचमा उपयोग गर्न उहाँहरूले चाहनुहोला। भएन विष्णु राईले कारबाही नै गर्नुपर्छ भन्ने सोध्नुभयो भने पनि म एउटा काङ्ग्रेसको वैचारिक कार्यकर्ताको रूपमा, अब सदस्य कार्यकर्ता होइन कि वैचारिक कार्यकर्ताको रूपमा म निरन्तर विगतमा जसरी काम गर्यो अहिलेसम्म बाट मेरो चरित्रबाट बाट मेरो व्यवहारबाट कसैलाई दुःख पो पुग्छ कि कसैलाई चित्त पो दुख्छ कि भनेर सचेत हुने गरेको छु। यद्यपि हामी मान्छे हौँ, सबैलाई चित्त बुझाउन चाहिँ सकिन्न। मेरा पनि कति चाहिँ मतलब होलान्, आरिस गर्ने साथीहरू होलान्, हुन्छ।
गुणदोष होइन, गुणदोष पनि होला नि।
यद्यपि मेरो प्रयत्न चाहिँ के हुन्छ भने समग्र समाजको दुखी गरिब सबैको चाहिँ समुन्नतिसँगै म विष्णु राईको पनि अहिले पनि मूल्याङ्कन गरे हुन्छ। विष्णु राईले राजनीतिबाट दुरुपयोग गरेर केही न केही व्यक्तिगत फाइदा पो लिएको छ कि भनेर त्यो पनि मूल्याङ्कन गर्नुपर्छ समाजले, मिडियाहरूले। त्यसमा म ओपन छु। र अब पनि फेरि मेरो के भन्छ भने आफ्नो गतिशीलता रहेसम्म म समाज रूपान्तरणको यो यात्रालाई अगाडि बढाउँछु बिना थकावट।